हेलो नमस्ते, म दीपक नेउपाने। आज चाहिँ म तपाईहरुलाई विशेष गरी अर्को नयाँ ठाउँ योकोहामाको यो मिनातो मिराई विशेष गरी आज के देखाउन लागिरहेको छु भने यहाँको विकास। त्यो माथि मेरो पछाडि देखिरहनु भएको छ यो बोट हैन, पानी जहाज छ। नेपालमा हुनेहरूको लागि सायद यो एकदमै राम्रो भिडियो बन्न सक्छ। जापानमा हुनेहरूको लागि यो भिडियो नराम्रो लाग्ला, यो चाहिँ अब के खिचेको होला जस्तो लाग्ला हैन। तर नेपालमा हुने बा आमा जो परदेशमा छोराछोरी पठाएर के गरेर कसो गरेर बसिरहन् भनेर सोचिरहनु भएको छ भने जापान पठाउनु भएका बाबा आमाहरूले तपाईँका छोराछोरीहरू पनि यस्तै ठाउँमा छन् भनेर चाहिँ मैले धेरै भिडियोहरू बनाइरहेको हुनेछु। आज त्यही भएर योकोहामा यो कानागावाको एकदमै चर्चित एकदमै पर्यटकीय ठाउँ, यो ठाउँमा चाहिँ विश्वको जुन कुनै ठाउँबाट पनि मान्छेहरू आउने गर्छन् र त्यसै अवसरमा आज यो के ठ्याक्कै हामी आउने दिन पनि र त्यसपछि यो पानी जहाज पनि ठ्याक्कै ठुलो पानी जहाज मेरो पछाडि देखिरहनु भएको छ। पानी जहाज पनि आएको रहेछ है। नेपालमा हाम्रो केपी बाले पानी जहाज ल्याउँछु पानी जहाज ल्याउँछु भने होइन, तर खासै पानी जहाज चाहिँ कहाँ ल्याउने रहेछ, कस्तो रहेछ होइन, त्यो कुरा चाहिँ जापान आएपछि देखिन थालियो होइन। जस्तै मानौँ यत्रो पानी जहाज छ होइन, यत्रो पानी जहाज यसरी चलिरहेको छ, जस्तै यहाँ डुङ्गा चलिरहेको छ, यता पोखरा जस्तै ठाउँ छ हेर्दाखेरि होइन। यहाँ विकास भएर यहाँका सिटीहरू टक्क बनेर यहाँका पानीहरू यहाँका तालहरू जस्तो यो समुद्र जुन छ यो देखिएको कारणले गर्दा यहाँ एकदमै विकास देखिएको छ। आज विशेष गरी जापानको पर्व पनि हो, गोल्डन विक भन्छ होइन। एक हप्ताको चाहिँ चाडपर्व हुन्छ। एक हप्तामा विशेष त यहाँका मान्छेहरूले रमाइलो गर्ने, घुम्ने होइन, घुम्ने पर्व भनेर चाहिँ मनाउने गर्दछन्। र अहिले यो म भइरहेको ठाउँ जुन यो बोटको यो चाहिँ ठाउँ कस्तो हो भने ठ्याक्क यो हेर्दाखेरि डाँडो देखिएको छ, यो पुरै भाग चाहिँ काठबाट बनेको छ। तपाईँहरूलाई अचम्म लाग्छ होला, कुनै एउटा यो डाँडो क्या, एउटा डाँडो जत्रो भाग छ होइन, यो पुरै काठबाट बनेको छ। यो एकदमै अचम्म लाग्छ क्या, यो नेपाल हुनेहरूको लागि अचम्म लाग्छ, जापान हुने विशेष त यहाँ बस्नु हुनेहरूको लागि यो अचम्म लाग्दैन। यो हेर्नु होला, यो म हिँडिरहेको ठाउँ पुरै काठबाट बनेको है। अनि यतापट्टिको यो भाग, यो देखिरहेको भाग सबै काठबाट बनेको हो। र आज विशेष त यो पानी जहाज देख्न पाइयो, त्यसपछि यहाँका विकास, अनि विशेष गरी यहाँ पछाडि यतापट्टि हेर्नु त जनसङ्ख्या कति धेरै छ नि, धेरै मान्छेहरू छन् नि। त्यो मान्छे चाहिँ आज विशेष गरी यहाँको गोल्डन विक भन्ने एक हप्ता चल्ने एउटा पर्व छ, त्यो पर्वको विशेष अवसरमा चाहिँ आज घुम्ने यो एकदमै पर्यटकीय क्षेत्र भएको कारणले गर्दा धेरैजना आज यहाँ आएको देख्न पाइयो है। एकदमै खुसी लाग्यो। तपाईँका छोराछोरीहरू पनि जापान आउनुभएको होला, धेरैजना जापान आउन सोच्दै हुनुहुन्छ होला होइन, जापान के छ कस्तो छ, विशेष गरी योकोहामा आउँदै हुनुहुन्छ होला। योकोहामा आउँदै हुनुहुन्छ भने मलाई फलो पनि गर्न सक्नुहुन्छ। जापानका केही सामान्य कुराहरू जस्तै म गएको ठाउँमा, देखेको ठाउँमा, मैले सिकेको ठाउँमा, मैले पढेको ठाउँमा, म पुगेको ठाउँमा होइन, हरेक कुराहरू इन्टरभ्यूको माध्यमबाट साथीहरूलाई विभिन्न कुराहरू सेयर गरिरहेको हुनेछु। त्यही भएर आजको विशेष दिन भनेको चाहिँ विकास भनेको यस्तो हो, जस्तो यो बिल्डिङ जस्तो देखिरहनु भएको छ त्योभन्दा तलको सफा नेचुरालिटी होइन। हाम्रो नेपालमा विकास गर्दाखेरि वन जङ्गल फाँडेर विकास गर्नुपर्छ भन्ने चाहिँ एउटा मान्यता छ, तर यहाँ सिटी त्यत्रो ठुलो भवनहरू बनाए पनि त्यसको तल एकचोटि निहालेर हेरिदिनु होला होइन। पुरै बगैँचाहरू बनाएको छ, वन जङ्गल बनाएको छ। विशेष गरी यतापट्टि हेर्नु त, यतापट्टि यो ठ्याक्क टावर छ होइन, योकोहामा टावर। योकोहामा टावरको तल्लो भाग पुरै त्यो जङ्गल जस्तो देखिएको छ नि। जङ्गल देखिए पनि त्यो पार्क एकदमै मनमोहक छ के। यहाँ चाहिँ टोकियो, साइतामा विभिन्न केनबाट घुम्न आउने पर्यटक, त्यसपछि विदेशबाट आउने, विशेष त यो अमेरिका, अस्ट्रेलियाबाट आउने पानी जहाज पनि आउने गर्दछ। यस्तै नयाँ भिडियोहरू तपाईँहरूलाई म ल्याइरहनेछु, कृपया फलो गरेर जोडिनु होला भन्दै आज बिदा हुन चाहन्छु। नमस्ते।